ओइ गल्ली, तिमीले प्रेमपूर्वक सम्बोधन गरेपछि कसम पहिलो पटक मैले भगवानलाई गुनासो नगरी धन्यवाद दिएँ। अनुहारमा खोज्ने सुन्दरता खोज्दै अलि भित्र पसेर आत्मासम्मै पुग्यो र त्यहीँ अड्कियो। निर्दोष पछ्यौरीमा अल्झेको जङ्गली कुरो जस्तो। अनि त बेरै लागेन कुनै कारखानामा उत्पादन नहुने प्रेम म भित्र उत्पादन हुन। विस्मृत बनाउनै चाहिन तिमीसित बिताएका पलहरू। तिमीलाई सुनिरहँदा देखिरहँदा नलागेको होइन, मिठो तर डरलाग्दो लतमा फस्दैछु। लाग्नेछ तिमीलाई म प्रेमको अम्मली, तर विश्वास गर, दुनियाँको कुनै रिह्याब सेन्टरमा नहुने यो दुर्व्यसनको उपचार मात्र तिम्रो सामिप्यतामा छ। तिम्रा यादहरूले मेरो एक्लोपनलाई छोएर जान्छ। तिम्रा यादहरूले मेरो एक्लोपनलाई छोएर जान्छ। तिमीलाई सुनाउन पाउँदा स्वादिलो बन्ने खुसी सुनाउन नपाउँदा बेस्वादिलो बन्छ। तिम्रो सम्झनाले मात्र पनि मेरो ओठको आयतन बढ्छ। जतनले लगाएको गाजलु आँखामा तिम्रो हेराइले थकाइ मार्छ। त्यसैले त बरु बिर्सन्छु छरपष्ट आँचल सम्हाल्न, तर बिर्सन्न आँखाको गाजल सम्याउन। औपचारिक संवादले सुस्त सुस्त प्रेमको पुल तर्दै जाँदा इमान्दारिताको पर्खाल कहिले तिमीले बनायो मैले भत्काएँ, कहिले मैले बनाएँ तिमीले भत्कायो। असहजताको खाडल पुरेर बेनाम सम्बन्ध बन्यो। आवारा बादल आकाश ओगट्न यत्र तत्र डुलेको देखेर बन्देजको पर्खाल ढालिदिन्छ सरमहरू पनि बेसरम बनेर। प्रकृतिको अनुशासन तोडेर एकछिन सरमको सिरकलाई आफूबाट अलग्याउँछु। सेन्सर बोर्डले पास नगर्ने दृश्यहरूमा कैद हुन। एक आयु जिन्दगी फारो नगरी सुम्पिदिए बिना धितो विश्वास सापटी मागेर। एक आयु जिन्दगी फारो नगरी सुम्पिदिए बिना धितो विश्वास सापटी मागेर। सङ्कोच खुम्चिँदै जानु र तिमीतिर खिचिँदै जानु। मेरो मौनतासँग तिम्रो प्रेम हुनु र तिम्रो प्रेममा परेपछि म मौन रहनु संयोग त थिएन। के अझै तिमीलाई लाग्छ हामी बेनाम सम्बन्धमा छौँ? के अझै मैले भनिरहनुपर्छ I love you? Thank you.